काभ्रेपलाञ्चोकको तेमाल गाउँपालिकामा सोमबारदेखि स्वास्थ्य शिविर कार्यक्रम सुरु भएको छ। तेमाल गाउँपालिकाले आयोजना गरेको कार्यक्रम वडा नम्बर 1बाट सुरु भएको हो। कार्यक्रमलाई गाउँपालिका अध्यक्ष चन्द्र लामाले उद्घाटन गरेका हुन्। कार्यक्रमको उद्घाटन गर्दै अध्यक्ष लामाले चुनावमा बोलेको बाचा पूरा गर्न जनताको सेवामा निरन्तर लागिरहने बताएका छन्।
निर्वाचन सम्पन्न हुँदै गर्दा हामीले निर्वाचनको दौरानको क्रममा वृद्ध वृद्ध हुनुभएका बा आमाहरूसँग भेट भएका थिए, भर्खरका युवा तन्नेरीहरूसँग पनि भेट भएका थिए। हामीले सोधेका थियौँ, सन्चै हुनुहुन्छ बा, सन्चै हुनुहुन्छ आमा भनेर हामीले सोध्दै गर्दा वृद्ध वृद्ध हुनुभएका बा आमाहरूले भन्नुहुन्थ्यो, बाबुलाई कतै चिनेको जस्तो त लाग्यो तर मेरो आँखा राम्रोसँग देखिँदैन भन्नुहुन्थ्यो। कुनै बा आमाहरूले भन्नुहुन्थ्यो टाउको दुख्छ, जिउ दुख्छ, पेट दुख्छ भन्नुहुन्थ्यो। र हामीले त्यही बेलामा उपाध्यक्षज्यू र मैले त्यही बेलामा प्रतिबद्ध गरेका थिएँ, चिन्ता नलिनुहोस्, हामी निर्वाचित भएपछि तपाईँहरूको टोल टोलमा गाउँ गाउँमा हामी विभिन्न खालका स्वास्थ्य शिविरहरू सञ्चालन गर्नेछन्, तपाईँहरूलाई सक्दो सेवा दिनेछन् र शिविरबाट पत्ता लागेका रोगहरूको निःशुल्क उपचार गर्ने व्यवस्था समेत हामी मिलाइदिनेछन् भनेर हामीले तेमाल गाउँपालिकाको 1 नम्बर वडादेखि 9 नम्बर वडाका सम्पूर्ण वृद्ध हुनुभएका बा आमाहरूलाई हामीले प्रतिबद्ध गरेका थियौँ। आज ती वचनहरू पुरा गर्ने क्रममा आज हामी गाउँपालिकाको जिम्मेवारी लिएको तेस्रो वर्ष छुँदै गर्दा यो आज पहिलोपल्ट होइन, यो करिब 4-5 पटक भइसकेको होला। र तेमाल गाउँपालिकाले एउटा निर्णय गरेको छ कि अघि उपाध्यक्षले पनि भन्नुभयो, अनुत्पादित क्षेत्रमा लगानी तेमाल गाउँपालिकाले कम गर्छ, उत्पादित क्षेत्रमा स्वास्थ्यसँग जोडिएका कुरा, पूर्वाधारसँग जोडिएका कुरा र शिक्षासँग जोडिएका कुराहरूमा मात्र तेमाल गाउँपालिकाले जोरदार अगाडि बढाउनेछन् भनेर हामीले निर्णय पनि गरिसकेका छौँ। त्यसै।
सोमबारदेखि सुरु भएको स्वास्थ्य शिविर कार्यक्रम वैशाख 18 गतेसम्म गाउँपालिकाका सबै वडाहरूमा सञ्चालन हुनेछन्। कार्यक्रममा वडा नम्बर 1 का वडाध्यक्ष, सदस्यहरू, स्वास्थ्य शाखाका स्वास्थ्यकर्मीहरू लगायतको उपस्थिति रहेको थियो।